यो चाहिँ मेरो भाइहरू छोराहरूलाई के होइन, सुन्नु, जोसँग जे छैन नि त्यही कुराको फुर्ति लाउँछ नि। पैसा नभएको मान्छेले ए मसँग यति धनी छु, यस्तो नयाँ नयाँ ब्रान्डेड घडी लाउँछु, नयाँ नयाँ ब्रान्डेड कपडा लगाउँछु भनेर देखाउँछ नि। भनेको जस्तै गरेर तपाईँहरूले चाहिँ नि यो मेसेज पठाउन छोडिदिनु त। तपाईँहरूको लिङ्ग सानो छ होइन, तपाईँलाई समस्या छ त्यहाँ, तर मेसेज पठाउने बेलामा फेक एकाउन्टबाट चाहिँ के गर्नुहुन्छ, छिल्लिनको लागि रमाइलोको लागि के के हो सहयोग लिन जानु, त्यहाँ भएको साइकाट्रिस्टसँग भेट्न जानु, ए मेरो लिङ्ग यत्रो ठुलो छ, जोसँग सम्पर्क गऱ्यो भने फात्रा फात्रा पर्छ नि, एकचोटि भन्दा दुईचोटि गर्न चाहँदैन भनेर। तपाईँले जुन पठाइरहनु भएको छ नि, तपाईँले के भनिरहनु भएको छ थाहा छ? तपाईँको यौन दुर्बलता छ, दुर्बलता हुनु, यौन दुर्बलता हुनु कुनै खालको कमजोरी होइन, उपचार गर्यो भने निको हुन्छ। तपाईँको यौन दुर्बलता मात्र होइन, मानसिक रूपमा पनि तपाईँ दुर्बलै हुनुहुन्छ कति कुरामा के। हप्तामा 2-3 हप्तामा एउटा आइरहेको हुन्छ, फत्रा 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 पऱ्यो भनेर के, अनि हस्पिटलै जान्छन्, यो गर्छन्। त्यो स्टोरी पनि छ नि। भन्न खोजा के, पठाएको के तिनीहरूलाई। तपाईँहरूको मैले हरेकको नाम राखेर भिडियो राखेर अडियो राखेर यो सबै प्रोफाइल राखेर राखिदिन सक्छु, तर म राख्दिनँ, किनकि तपाईँहरूको त्यतिसम्म सोच्न सक्ने क्षमता नै छैन। कठै बिचरा त्यही हुन्छ के। कहिले तपाईँहरूले आफ्नो यौन जीवनमा धेरै कष्ट, कसैले होच्याएको खिस्याएको, यति सानो छ, त्यो छ त्यो छ भनेर होइन, कस्तो हुन्छ भने केटाहरूले चाहिँ नि फुर्ती लाउँछन् क्या, सबैले फुर्ती। तपाईँले सुन्नुहुन्छ नि, केटा मेरो त यत्रो छ, यस्तो छ, उस्तो छ भनेर अझ मेजरमेन्ट राखी राखी अझ कसैले त फोटो पनि पठाउने हुन्छ क्या, ताल हुन्छ नि। भन्न खोजा के, जानु डक्टरलाई देखाउनु, आफ्नो मानसिक स्वास्थ्यको एकचोटि जचाउनु र उपचार गर्नु। बडो आए फुर्ती लाउनेहरू, त्यो नाटकीय दुनियाँसँग कम्पेयर नगर्नु आफूलाई, केही पनि हुँदैन, त्यो नाटकीय दुनियाँ हो अश्लील चित्र भिडियोको, त्यस्तै नै हुनुपर्छ भनेर तपाईँकोलाई एकचोटि मजासँग डक्टरसँग कुरा गर्नु, साइकाट्रिस्ट, केटा साइकाट्रिस्टकोमा जानु, केटीकोमा जानुभयो भने त तपाईँहरूको दिमागै घुम्छ, आउँदैन। औषधि पो खानुपर्ने छ कि त्यसैको बारेमा मात्र जतिखेर पनि सोचिन्छ भने त्यस्तो पनि हुन्छ। बडो आए यस्तो हुन्छ अनि बिहा गर्यो भने नि के हुन्छ अथवा यो हुन्छ अरे, कसलाई मतलब, ताल हुन्छ नि। केटाहरूले त्यही हुन्छ कि साइकाट्रिस्टसँग कुरा गर्यो भने नेपालको, अब मेरैमा पनि आइरहेको हुन्छन् होइन, यहीँ पनि मेरो लिङ्ग सानो छ, म अथवा शीघ्र स्खलन हुन्छ, केही पनि काम गर्न सक्दैन, केटीहरूले चाहिँ होच्याएछन्। अब केटीहरूले चाहिँ नि सम्पर्क गर्दाखेरि गर्लफ्रेन्ड बनायो, यता गयो कता गयो, जे जे पैसा तिरेर होस् गयो, उनीहरूले उडाइदिन्छन्, खिसी बढाइदिन्छन्। अनि त्यो भित्रदेखि त त्यो आत्मविश्वास त छिया छिया भएको छ होइन। अनि त्यसपछि तर बाहिर साथीहरूको अगाडि भन्दाखेरि रक्सी खाँदाखेरि, गाँजा खाँदाखेरि होइन, चुरोट खाँदाखेरि यसो पार्टीतिर गयो, ए त किन गर्लफ्रेन्ड बनाउँदैनस्, यो गर्दैनस् भन्यो भने ए म त यस्तो छ यस्तो छ यस्तो त कोही पनि मसँग पर्नै चाहँदैन, एकचोटि परेपछि दोस्रोचोटि के के भनेर गफ लगाउँछु भनेर भन्छन् कि। मलाई नि भन्छन् कतिजनाले। त्यो एकदम कम्फर्टेबल भयो भने धेरै धेरै हुँदैन। औषधि कुनै कुनै औषधिहरू खायो भने चाहिँ नि धेरै धेरै उत्तेजना छ भने औषधि खायो भने पनि उत्तेजना कम हुन्छ। कति समयमा त मैले पनि के दिन्छु, कहिलेकाहीँ यस्तो मस्तिष्कको त्यो आघात भएर अगाडिको भागले काम गर्न छोड्छ, कुनै खालको एउटा बिर्सने समस्या हुन्छ क्या, यो निधार पछाडिको भागले हो नि त सबै कन्ट्रोल गर्ने ब्रेक, त्यसको ब्रेकै फेल भएपछि चाहिँ नि केटीले लगाउँछ नि डिपो खोपको, त्यो पनि दिनुपर्ने हुनसक्छ, किनकि सबैलाई सताएर के जहाँ पाइ त्यही जे पाइ त्यही गरेको छ, आफूलाई पनि देखाइदिएको छ होइन, नर्सहरूलाई पनि पछ्याएको छ, समातेर जे पाइ त्यही गर्न खोज्ने मान्छेहरू, त्यस्तो पनि गर्नुपर्ने हुनसक्छ। त्यही भएर गएर मनोचिकित्सकसँग सल्लाह गर्नु, बुझ्नुभयो नि।